माननीय सदस्यहरू, अब म प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 38(2) बमोजिम आर्थिक वर्ष 2076-77 का लागि प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन माननीय मुख्यमन्त्री शेरधन राईज्यूलाई समय दिन्छु।
सभामुख महोदय, देश सङ्घीयतामा गएर सङ्घीय प्रणालीको अभ्यासमा हामी क्रियाशील भएको पनि करिब 1 वर्ष 4 महिना पुरा भएको छ। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय ध्येयसहितको साझा गन्तव्यतर्फ तीन तहका सरकारहरू अग्रसर भइसकेका छन्। त्यस गन्तव्यतर्फको यात्राका लागि सङ्घमा राष्ट्रिय योजना आयोगले 15औं योजना आयोगको आधारपत्र तयार गरेको छ, जो सङ्घीय सरकारले स्वीकृत गरेर त्यसको मार्गदर्शनमा सङ्घीय सरकारले आफ्नो नीति कार्यक्रम बजेट संसदमा पेश गरिसकेको छ। हामीले प्रदेशमा प्रदेश योजनाको आधारपत्र तयार गर्यौँ र त्यसलाई मन्त्री परिषदबाट स्वीकृत गरेर त्यसकै मार्गदर्शनमा प्रदेशको नीति कार्यक्रम यसपटक प्रस्तुत भएको छ। यही नीति र कार्यक्रमको प्रकाशमा सरकार आगामी बजेट यस सम्मानित सभामा पेश गर्ने तयारीमा जुटेको छ। स्थानीय तहहरू पनि त्यसरी नै जुटिरहेका छन्। यसरी प्रदेश सरकारले आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेको यस क्षणमा म सर्वप्रथम सबै ज्ञात अज्ञात महान शहीदहरूलाई सम्झन चाहन्छु, श्रद्धा अर्पण गर्न चाहन्छु। सभामुख महोदय, प्रदेश सभामा प्रदेश सरकारले माननीय प्रदेश प्रमुख मार्फतै 23 गते आर्थिक वर्ष 2076-77 को वार्षिक नीति कार्यक्रम प्रस्तुत गरेको छ। प्रस्तुत नीति तथा कार्यक्रममाथि 2 दिन छलफल भएको छ। 23 जना मान्य सदस्यहरूले छलफलमा भाग लिनुभएको छ। म सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। 23 जना मान्य सदस्यहरूले छलफलमा भाग लिएर माननीय सदस्यहरूबाट महत्त्वपूर्ण सुझाव, टिप्पणी र आलोचनाहरू प्राप्त भएका छन्। म ती सबै कुराहरूलाई स्वागत गर्न चाहन्छु, सकारात्मक रूपमा ग्रहण गर्न चाहन्छु। 69 जना मान्य सदस्यहरूले नीति तथा कार्यक्रमलाई बिना टिप्पणी सहर्ष स्वीकार र समर्थन गरिदिनु भएको छ। म विशेष धन्यवाद भन्न चाहन्छु सबै मान्य सदस्यज्यूहरूलाई। यसपटक नीति र कार्यक्रममा धेरै नकारात्मक टिप्पणीहरू रहेनन्। प्रतिपक्ष भूमिकामा रहेर आफ्नो धर्म निर्वाह गर्नुपर्ने बाध्यताका कारण केही कुराहरू आएका छन्, त्यसलाई मैले स्वाभाविक ठानेको छु। त्यसैले मैले जवाब धेरै लामो दिनुपर्ने मैले ठानेको छैन। तथापि केही विषयहरू मैले यस सम्मानित सभामा राख्नुपर्छ। म तिनै कुराहरूलाई संक्षिप्तमा राख्ने म अनुमति चाहन्छु।
नीति तथा कार्यक्रममा केही भाषागत त्रुटिहरू रहेका छन्, तिनलाई सच्याइनेछ। 24 पटक सगरमाथा शिखर आरोहण गर्ने विश्व कृतिमानी आरोही कामी रीता शेर्पा हुनुपर्नेमा अन्यथा भएको छ, त्यसलाई सच्याइनेछ। साथै विश्व कृतिमानी हिमाल आरोही कामी रीता शेर्पा र अल्ट्रा म्याराथन खेलबाट विश्वभरि नेपाललाई चिनाउने धाविका मीरा राईलाई हामीले सम्मान गर्ने भनेका छौँ। उहाँहरू सँगसँगै यस प्रदेशको गौरव भन्नुपर्छ। राष्ट्रिय गानका रचयिता व्याकुल माइला प्रदीप कुमार राईलाई समेत सम्मान गरिने कुरा म यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। नीति तथा कार्यक्रममा केही महत्त्वपूर्ण कुराहरू उठेका छन्। जनयुद्ध, शान्तिपूर्ण आन्दोलन, जनआन्दोलनसँग सम्बन्धित केही विषयहरूलाई समेट्नुपर्ने कुराहरू आएको छ, त्यसलाई समेटिनेछ। दलित समुदायमा रहेका पुराना परम्परागत सिपहरूलाई, कलाहरूलाई संरक्षण गर्ने र आधुनिक रूपमा विकास गर्ने कुरा, जनता आवास कार्यक्रमको कुरा, बाल शिक्षिका र महिला स्वयंसेविकाहरूको सुविधा लगायतका कुराहरू उठेका छन्। सम्मान्य राष्ट्रपतिज्यूबाट सम्बोधित ओखलढुङ्गाको रुम्जाटारलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने कुरा पनि उठेको छ। यी सबै यी लगायत व्यक्त भएका भावनाहरू, विचारहरूलाई आगामी प्रस्तुत हुने बजेट मार्फत सम्बोधन गरिने कुरा पनि म राख्न चाहन्छु। नीति तथा कार्यक्रम अलिकति सहरमुखी भयो कि तराईमुखी भयो कि भन्ने कुरा पनि उठेको छ। यो असाध्यै संवेदनशील विषय पनि हो। यसका बारेमा प्रदेश सरकार असाध्यै धेरै सचेत छ। हामीले विगतबाट नै बजेटका अङ्कहरूमा, योजनाका सङ्ख्याहरूमा समेत त्यस कुरालाई हेक्का राखेर हामीले सन्तुलित बनाउँदै आएका छौँ। त्यसैले आगामी बजेटका माध्यमबाट त्यस प्रकारको शङ्काको निवारण हुने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। सडक सुशासन लगायतका कुराहरू छुट्न गए भन्ने कुराहरू पनि उठेको छ। यस लगायत मान्य सदस्यहरूले विभिन्न विषय, शीर्षक र कार्यक्रमहरूमा समावेशका निमित्त महत्त्वपूर्ण सुझावहरू, आफ्ना विचार रायहरू राख्ने काम गर्नुभएको छ। यी सबै कुराहरूलाई हामी आगामी बजेटको माध्यमबाट समेट्नेछौँ। एउटा अत्यन्तै ज्वलन्त सार्वजनिक महत्त्वको एउटा विषय पनि छलफलको सिलसिलामा उठेको थियो। खास गरेर धरानमा फैलिएको डेङ्गु रोग, जसको नियन्त्रणको बारेमा र बिमारीहरूको उपचारको बारेमा सरकारको ध्यान आकर्षण गराउने काम भएको थियो। त्यसमा सरकार एकदमै गम्भीर छ। सरकारले आवश्यक कदमहरू चालिसकेको छ। ती कदमहरूमा हामीले बिमारीहरूका लागि निःशुल्क उपचार व्यवस्था गर्नको निम्ति हामीले रु 50 लाख बजेट हामीले विनियोजन गरेका छौँ। बीपीलाई हामीले डेङ्गु रोगीहरूलाई, त्यसबाट पीडित बिमारीहरूलाई एउटा सुविधाजनक उपचारको निम्ति हामीले दुईवटा भेन्टिलेटर तत्कालै हस्तान्तरण गर्ने हामीले निर्णय गरेका छौँ र प्रकोप नियन्त्रणका लागि ठोस कदमहरू चाल्नको निम्ति छुट्टै 30 लाख बजेट पनि हामीले विनियोजन गरेका छौँ। यसरी मैले मोटो रूपमा मान्य सदस्यज्यूहरूले छलफलको क्रममा उठाउनुभएका विषयहरूलाई मैले यस प्रकार एकमुष्ट रूपमा मैले समेट्ने कोसिस गरेको छु। अब म प्रस्तुत नीति तथा कार्यक्रमको मुख्य पाटोतर्फ म थोरै प्रवेश गर्ने अनुमति म चाहन्छु। प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम तयार गर्दा नेपालको संविधान प्रदत्त मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण लगायत अन्य व्यवस्थाहरू, नेपालको 15औं योजनाको आधारपत्र, यस प्रदेशको पहिलो आवधिक योजनाको आधारपत्र, दिगो विकास लक्ष्य, हाम्रो एक वर्षको अनुभव, माननीय सदस्यहरूबाट विभिन्न समयमा व्यक्त भएका धारणाहरू, स्थानीय सरकार, उद्यमी, व्यवसायी, सञ्चार क्षेत्र, नागरिक समाज लगायत विभिन्न सङ्घ संस्था र आम जनसमुदायबाट व्यक्त भावनाहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले यसपटकको नीति र कार्यक्रम तर्जुमा गरेको बेहोरा म यस सम्मानित सभालाई अवगत गराउन चाहन्छु। हाम्रो नीति तथा कार्यक्रम समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अवधारणा एवं स्वच्छ, सुखी र समुन्नत प्रदेशको परिकल्पनाबाट निर्देशित, दूरदृष्टियुक्त, वस्तुगत र कार्यान्वयन योग्य दस्तावेज हो भन्ने कुरा म दृढतापूर्वक यस सभामा राख्न चाहन्छु। यो कुनै कोरा परिकल्पना वा दिवा स्वप्न होइन कि प्रदेशको विकास र समृद्धिको आधार निर्माण गर्ने एउटा दृष्टियुक्त खाका हो भन्ने कुरा म राख्न चाहन्छु। प्रदेश नम्बर 1 लाई स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने थुप्रै आधारहरूलाई नीति तथा कार्यक्रमले समेटेको छ। सङ्घीय तथा स्थानीय सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र र समुदायसँग समन्वय गरेर सम्पन्न गरिने कार्यक्रमहरू एकातिर छन् भने प्रदेशकै स्रोत साधन र क्षमताले सम्पन्न गर्ने र गर्न सकिने महत्त्वपूर्ण कार्यक्रम र आयोजनाहरूलाई पनि नीति र कार्यक्रमले समेटेको छ। प्रदेशमा निजी क्षेत्रको लगानी प्रवर्धन गर्न प्रदेश लगानी सम्मेलन गर्ने, प्रदेश परियोजना ब्याङ्क स्थापना गर्ने, सबै नेपालीका एक ब्याङ्क एक खाता हुने, मुख्यमन्त्री युवा उद्यमशीलता कार्यक्रम आदिले आधारभूत आर्थिक आधार तयार गर्ने विश्वास पनि मैले लिएको छु। हरित कृषि अभियान, नमुना कृषि परियोजना, एक पालिका एक अर्गानिक कृषि फार्म, कृषक प्रशिक्षण कार्यक्रम, बाली तथा पशुपन्छी बिमा कार्यक्रम, व्यावसायिक कृषि प्रवर्धन र कृषकलाई सहुलियत प्रदान गर्ने कार्यक्रमहरू कृषि प्रधान यस प्रदेशको समृद्धिका लागि महत्त्वपूर्ण हुनेछन्। मुख्यमन्त्री ग्रामीण सडक सुधार कार्यक्रमको निरन्तरतासहित विस्तार, जल परिवहन सञ्चालन, किचना सगरमाथा आधार शिविर द्रुत मार्ग, सुरुङ मार्ग, झोलुङ्गे पुल, सडक पुल कार्यक्रम, जलविद्युत परियोजनाहरू प्रदेशको पूर्वाधार निर्माणका लागि अत्यावश्यक परियोजनाहरू हुन्। यसले प्रदेशको बहुआयामिक विकास, रोजगारी र गरिबी निवारणमा उल्लेख्य योगदान दिन सक्छन् भन्ने मैले ठानेको छु। पर्यटन प्रवर्धनको प्रचुर सम्भावना बोकेको यस प्रदेशमा पर्यटकीय क्षेत्रहरूको विकास, हिमालयन पथमार्ग, मन्दम ट्रेल, केबल कार सञ्चालन महत्त्वपूर्ण हुनेछन्। तराई मधेस हरियाली वन विकास कार्यक्रम, प्रादेशिक संरक्षण क्षेत्रको अवधारणा खुल्ला प्राणी उद्यानले वन तथा वन्यजन्तु संरक्षणको क्षेत्रमा उल्लेख्य योगदान दिनेछन्। शिक्षण अस्पताल, मेडिकल कलेजको स्थापना, जिल्ला अस्पतालहरूको सुदृढीकरण, प्राविधिक विश्वविद्यालय, पूर्ण साक्षर प्रदेशको घोषणा, विद्यार्थी प्रोत्साहन कार्यक्रम, विद्यालयमा इन्टरनेट सुविधा, यी सामाजिक रूपान्तरणका आधारशिलाहरू हुन् भन्ने मलाई लाग्दछ। प्रादेशिक रङ्गशाला, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको स्थापना, चलचित्र नगरीको घोषणा, मुख्यमन्त्री लिग फुटबल प्रतियोगिता कार्यक्रम प्रादेशिक महत्त्वका परियोजना कार्यक्रमको रूपमा रहनेछन्। आदिवासी जनजाति, मधेसी समुदाय, मुस्लिम, महिला, दलित, अल्पसङ्ख्यक र पछाडि परेका वर्ग समुदायका लागि नीति कार्यक्रम मार्फत महत्त्वपूर्ण कार्यक्रमहरू घोषणा भएका छन्। एकीकृत बस्ती विकास, आदिवासी जनजाति सङ्ग्रहालय, प्रज्ञा प्रतिष्ठान, पुनर्स्थापना गृह स्थापना गर्ने केही उदाहरणीय कार्यक्रमहरू हामीले नीति र कार्यक्रममा समावेश गरेका छौँ। शासकीय सुधारको क्षेत्रमा प्रेस इन्स्टिच्युट, प्रदेश लोकसेवा आयोगको गठन, प्रदेश निजामती कर्मचारी सेवा, प्रदेश प्रहरीको गठन जस्ता कार्यक्रमहरू पनि हामीले समावेश गरेका छौँ। सङ्घीयता कार्यान्वयनका लागि यी कार्यक्रमहरूले थप इँटा थप्ने मैले विश्वास लिएको छु। विकास निर्माण कार्यलाई प्रभावकारी बनाउन अनुगमन संयन्त्रको व्यवस्था, सुशासन प्रवर्धनका कार्यक्रमहरू, सूचना प्रविधिको प्रयोग र प्रवर्धनले प्रदेशको शासकीय प्रणालीलाई बलियो बनाउन मद्दत गर्नेछन्। सबै माननीय सदस्यहरूले कार्यान्वयनको पाटोमा अलि बढी गम्भीरतापूर्वक कुराहरू उठाउनु भएको छ। अझ बढी चिन्ता नीति तथा कार्यक्रम साह्रै राम्रो, सुन्दर, तर कार्यान्वयनको पाटो के होला भनेर प्रमुख विपक्षी दल र अन्य दलका माननीयहरूले चिन्ता गर्नुभएको छ। म यो चिन्ताका निम्ति धन्यवाद भन्न चाहन्छु र सबै मान्य सदस्यज्यूहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु, ढुक्क रहनको निम्ति म आग्रह गर्न चाहन्छु। नीति तथा कार्यक्रमको कार्यान्वयनको लागि प्रदेश सरकारले स्पष्ट रोडम्याप तयार गर्नेछ, मार्गचित्र तत्कालै तयार गर्नेछ। साथै नीति तथा कार्यक्रमको सुनिश्चितताको लागि यसको कार्यान्वयनको निम्ति आगामी बजेटसँग यसको प्रत्यक्ष लिङ्क हुनेछ। त्यस प्रकार हामी जोड्नेछौँ। कार्यक्रम कार्यान्वयनको लागि आवश्यक पर्ने बजेटको व्यवस्था गरिनेछ। कानुनी प्रबन्धहरू, कार्यविधि निर्माण लगायतका कामहरू तत्कालै गरिनेछ। आवश्यक जनशक्तिको व्यवस्थापन गरिनेछ। संस्थागत संरचनाहरू निर्माण गरिनेछ। मैले अघि नै भनेको छु, यो कार्यान्वयन योग्य दस्तावेज हो, यो कार्यान्वयन हुन्छ, हामी गर्छौँ। यसमा ढुक्क रहनको निम्ति म सबै मान्य सदस्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। विगत हामीले अघिल्लो वर्ष प्रस्तुत गरेको नीति कार्यक्रमको कार्यान्वयनसँग पनि यसलाई जोडेर शङ्का गरिएको छ, तर त्यस शङ्काको दृष्टिबाट नहेरिदिनको निम्ति, नबुझिदिनको निम्ति म सबैलाई आग्रह पनि गर्न चाहन्छु। विगत हाम्रो सामान्यमा छर्लङ्ग छ, हामी सबै स्पष्ट छौँ। हामीले यहाँ छलिनुपर्ने वा ढाँट्नुपर्ने वा उम्कनुपर्ने कुनै खण्ड वा कारणहरू छन् भन्ने मलाई लाग्दैन। यो नीति तथा कार्यक्रम यस प्रदेशको आवश्यकता र विकासलाई अर्जुन दृष्टि दिएको मौलिक एउटा दस्तावेज हो। हामीले कसैको नक्कल गरेका छैनौँ। यद्यपि संविधानले नै सहकारितामूलक संहिताको अवधारणालाई आत्मसात गरेको कारण सङ्घीय र स्थानीय तहसँग समन्वय, सहकार्य र हातेमालो गर्नुपर्ने अवस्था बिल्कुल रहन्छ। स्रोत साधन, प्रविधि र जनशक्ति व्यवस्थापनको लागि समेत यस्तो सहकार्य अनिवार्य आवश्यक पर्दछ। यस अर्थमा सङ्घीय सरकारको नीति तथा कार्यक्रम र प्रदेश सरकारको नीति तथा कार्यक्रम बीच केही मूलभूत पक्ष र रणनीतिक आयोजना सञ्चालनका सन्दर्भमा तालमेल मिलेको वा मिल्नुलाई स्वाभाविक रूपमा लिनुपर्दछ, ठान्नुपर्दछ भन्ने मलाई लाग्दछ। गत वर्ष प्रस्तुत नीति कार्यक्रमहरूमा समावेश भएका विषयले यसपालि पनि निरन्तरता पाएका छन्। मुख्य मुख्य नारा सहितका कार्यक्रमहरू, प्रदेशका प्राथमिकता आयोजनाहरू, सन्तुलित र समानुपातिक ढङ्गबाट अगाडि बढाइएका बहुवर्षीय आयोजनाहरू, मुख्यमन्त्री ग्रामीण सडक सुधार कार्यक्रम, सम्भाव्य ठाउँमा झोलुङ्गे पुल, बृहत विराट क्षेत्रको अवधारणालाई मूर्त रूप दिने कुरा, धार्मिक सांस्कृतिक पर्यटकीय पूर्वाधार निर्माण, जलविद्युत आयोजना यसका केही उदाहरणहरू हुन्। एकै वर्षमा सम्पन्न हुन सक्ने बहुवर्षीय प्रकृतिका कार्यक्रम परियोजनाहरूलाई निरन्तरता दिने सन्दर्भमा हामीले यस नीति तथा कार्यक्रममा केही महत्त्वपूर्ण कार्यक्रम र नाराहरूलाई, परियोजनाहरूलाई हामीले सामेल गरेका छौँ, त्यसलाई हाइलाइट गरेका छौँ। यसको तात्पर्य हामीले गएको यो चालु आर्थिक वर्षको वार्षिक नीति र कार्यक्रमको फोटोकपी ल्याएर हामीले प्रस्तुत गरेका होइनौँ। मैले अघि पनि भने कि यहाँ यस सम्मानित सभालाई ढाँट्नुपर्ने, छल्नुपर्ने वा सरकारले कुनै बहाना वा आदिबाट उम्कनुपर्ने त्यस्तो कुनै पनि कारण छैन भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो बाटो सिधा छ र हाम्रो कुरा पनि सोझो छ, हाम्रो गन्तव्य स्पष्ट छ। त्यसकारण म यहाँहरूलाई बताउन चाहन्छु कि यो पहिलो वर्ष हाम्रो अनुभवको वर्षको रूपमा रह्यो। पहिलो वर्ष आवश्यक संरचनाहरू निर्माण गर्ने, तयार गर्ने वर्षको रूपमा रह्यो। पहिलो वर्ष आवश्यक जनशक्ति तयार गर्ने, त्यसको व्यवस्थापन गर्ने वर्षको रूपमा रह्यो। हामीले न्यूनतम आवश्यक कानुनहरू, कार्यविधिहरू तर्जुमा गर्ने एउटा वर्षको रूपमा रह्यो। यी कारणहरूले हाम्रो कामको गतिमा, हाम्रो प्रभावकारितामा धेरै उल्लेख्य एउटा परिणाममा हामीलाई उभ्याउन सकेन, हामी उभिन सकेनौँ। यो वास्तविकता हो, यो तथ्य हो यो। त्यसकारण हामी यिनै तथ्यहरूमाथि, यथार्थमाथि उभिएर हामीले आफूले आफूलाई समीक्षा पनि गरिराखेका छौँ र आगामी दिनमा एउटा तीव्र गतिमा हिँड्नको निम्ति, अगाडि बढ्नको निम्ति एउटा महत्त्वपूर्ण आधारहरूसहित हामी आगामी वर्षको वार्षिक नीति तथा कार्यक्रमको तर्जुमा पनि हामीले गरिराखेका छौँ। यसरी केही महत्त्वपूर्ण कार्यक्रमहरूलाई, नाराहरूलाई हामीले निरन्तरता दिने काम गरेका छौँ। हामीले प्रदेश विकास र समृद्धिको निम्ति प्रदेशको आवधिक योजनाको आधारपत्र हामीले तयार गरिसकेका छौँ। प्रदेशको आवधिक योजनाको तर्जुमाको काम सुरु भइसकेको छ। परियोजनाहरूको सूची तयार गरेर परियोजना ब्याङ्क निर्माण गर्ने कामको थालनी भइसकेको छ। हामीले लगानी सम्मेलनको आयोजना गर्ने भनेका छौँ। हामी व्यवस्थित ढङ्गबाट राम्रो तयारी गरेर हामी त्यो लगानी सम्मेलन हामी गर्न चाहन्छौँ। हामी निजी क्षेत्रलाई त्यस प्रकार हामी आकर्षित गर्न चाहन्छौँ र लगानीको हामी सुनिश्चितता हामी प्रदान गर्न चाहन्छौँ। हामीले समिट्सको हामीले एउटा नयाँ सम्मेलनको पनि कुरा गरेका छौँ। मैले अलिकति यसका बारेमा चर्चा गर्नुपर्छ भन्ने ठान्दछु। प्रदेश नम्बर 1 असाध्यै गौरवशाली प्रदेश, संसारको सबभन्दा अग्लो हिमाल सगरमाथा लगायतका 8000 भन्दा अग्ला लगभग धेरै हिमालहरू यस प्रदेशमा पर्दछन्। ती हिमालहरू आरोहण गर्ने आरोहीहरू जो देशभित्र र संसारभरि रहेका आरोहीहरूलाई यस प्रदेशमा आमन्त्रण गरेर हामी एउटा समिटको आयोजना गर्ने र यस प्रदेशको पर्यटन प्रवर्धनमा त्यसले एउटा महत्त्वपूर्ण योगदान गर्न सक्ने हामीले अनुमान गरेका छौँ। त्यस प्रकार हामीले समिटको हामीले एउटा परिकल्पना गरेर त्यस प्रकारको एउटा आयोजना सम्मेलन गर्ने कुरा हामीले चाहिँ गरेका छौँ। मैले निष्कर्षमा भन्दा आधारपत्रको जगमा, आवधिक योजनाको जगमा, हाम्रा नीति कार्यक्रम र बजेटको चाहिँ जगमा हामी यस प्रदेशको योजनाबद्ध र आधुनिक विकासको चाहिँ थालनी हामी गर्न चाहन्छौँ। हामीले केही भएका हाम्रा सहरहरूलाई कसरी सुन्दर बनाउने, हामीले रोड ब्युटिफिकेसनको कुरा हामीले गरेका छौँ। हामीले केही नयाँ सहरहरू निर्माण गर्ने कुरा गरेका छौँ। हामीले केही स्मार्ट सिटीहरू निर्माणको कुरा गरेका छौँ। हामीले एकीकृत बस्तीका कुराहरू गरेका छौँ। यी सबै कुराहरू सन्तुलित ढङ्गबाट, यी सबै पूर्वाधारहरू, यी सबै मतलब चाहिँ हामीले भनेका कुराहरू तराई र सहरमा मात्रै केन्द्रित हुने छैनन्। अघि रुम्जाटारको कुरा उठिसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधनको क्रममा पनि पहाडी जिल्लाका ती त्यस्ता ठाउँहरूलाई त्यस रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ व्यक्त भएको छ। हामी ती त्यस्ता सम्भाव्य ठाउँहरूको हामी अध्ययन गर्न चाहन्छौँ। यसरी सन्तुलित ढङ्गबाट, समानुपातिक ढङ्गबाट हामी विकासलाई अगाडि बढाउन चाहन्छौँ। हामीले गएको वर्षबाटै 93 जना मान्य सदस्यहरूलाई प्रत्यक्ष रूपमा जनतासँग जोड्नको निम्ति, विकाससँग जोड्नको निम्ति हामीले आवश्यक बजेटहरूको बन्दोबस्त हामीले सुरुमै गरेका छौँ। यसपटक पनि हामी 93 जना मान्य सदस्यहरूलाई प्रत्यक्ष रूपमा विकास बजेटको माध्यमबाट जनतासँग हामी जोड्नेछौँ। अघिल्लो वर्ष अलिकति 56 जना मान्यहरूमा केन्द्रित भयो कि प्रत्यक्ष रूपमा जनताहरूलाई जोड्ने काम, अन्य मान्यज्यूहरूबाट केही गुनासाहरू, केही आफ्ना कुराहरू औपचारिक अनौपचारिक रूपमा राख्नुभएको मैले राम्ररी सुनेको छु। त्यसकारण यसपटक 93 जना मान्य सदस्यहरूलाई प्रत्यक्ष रूपमा जनतासँग विकासका माध्यमबाट, बजेटका माध्यमबाट हामी जोडेर लैजाने कुरातर्फ आवश्यक गृह कार्यहरू हामी गरिराखेका छौँ। यसरी हामी यसपटक अलि व्यवस्थित रूपमा, अलि कङ्क्रिट रूपमा, ठिक एउटा उद्देश्यसहित हामी अगाडि बढ्न खोजेका छौँ। हामीले कृषिलाई उच्च प्राथमिकतामा राखेका छौँ। हामीले केही नमुना परियोजनाहरूको हामीले परिकल्पना गरेका छौँ। हामीले पर्यटन पूर्वाधार विकासमा हामीले फोकस गरेका छौँ। हामीले उत्तिकै अन्य क्षेत्रहरूमा हामीले चाहिँ नीति कार्यक्रमलाई हामीले केन्द्रित गरेका छौँ। त्यसकारण नीति र कार्यक्रमको सन्दर्भमा अल्मलिनुपर्ने, अस्पष्ट हुनुपर्ने, दिशाहीन हुनुपर्ने त्यो अवस्था नीति र कार्यक्रमले र बजेटले बनाउने छैन। यस प्रदेशको विकास र समृद्धिको एउटा स्पष्ट मार्गचित्र, एउटा स्पष्ट एउटा खाका सहित हामी अगाडि बढ्नेछौँ। यो आगामी वर्ष एउटा महत्त्वपूर्ण वर्षको रूपमा इतिहासमा अङ्कित हुनेछ। नेपालमा सङ्घीयता पहिलोपटक कार्यान्वयनमा अगाडि बढेको छ। हामीले न्यूनतम आधारहरू पहिलो वर्ष हामीले खडा गऱ्यौँ। सम्पूर्ण आधारहरू आगामी आर्थिक वर्षमा हामीले तयार गर्नुपर्नेछ र तयार गरिसक्नेछौँ। कानुनी आधारहरू, संरचनागत आधारहरू, सङ्घीय प्रणालीलाई हिँडाउनको निम्ति, दौडाउनको निम्ति चाहिने सम्पूर्ण आधारहरू हामी आगामी आर्थिक वर्षभित्र हामी तयार गरिसक्छौँ र तीव्र गतिमा हामी अगाडि बढ्छौँ। हामीले गर्व गर्नुपर्छ। यस प्रदेश सभामा जति राजनीतिक दलहरूले प्रतिनिधित्व गर्छन्, हामी यस सभामा रहेका सबै दलहरूको बीचमा असाध्यै राम्रो समझदारी छ, सहकार्य छ र सहमतिबाट हामीहरू निरन्तर अगाडि बढिराखेका छौँ। यस्तो प्रदेश कुनै पनि प्रदेश छैन। हामीले सबै कानुनहरू निर्माण गर्ने क्रममा पछिल्लो मतलब प्रदेशको स्थायी राजधानी तोक्ने कुरामा 93 जना मान्यहरू सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनु, निर्णय गर्नु, यो असाध्यै ठुलो एउटा चाहिँ उपलब्धिको कुरा हो। यो जगमा उभिएर हामी धेरै अगाडि बढ्न सक्छौँ। मलाई विश्वास छ प्रदेशको नामाङ्कनको विषय यो प्रदेश सभाले सर्वसम्मतिबाट टुङ्ग्याउँछ। त्यो टुङ्ग्याउनु पर्छ, त्यो टुङ्ग्याउन सकिन्छ। मेरो त्यो आत्मविश्वास छ। मैले सुरुबाटै भन्दै आएको छु कि सहमतिबाट हामी राजधानी टुङ्ग्याउँछौँ, सहमतिबाट हामी नामाङ्कन टुङ्ग्याउँछौँ, सहमतिबाट हामीले राजधानी टुङ्ग्याइसक्यौँ। अब नामाङ्कन हामी उपयुक्त एउटा वातावरण निर्माण गरेर सहमतिबाट टुङ्ग्याउँछौँ। मैले यसो भन्नुको तात्पर्य हामी एउटा असाध्य राम्रो एउटा संस्कृतिको विकास गरेर उदाहरणीय बनेर हामी अगाडि बढिराखेका छौँ। हामीले काहीँ कतै शिर निहुराउनु पर्ने, काहीँ कतै मलाई अप्ठ्यारो र असजिलो महसुस गर्नुपर्ने अवस्था छैन। हामी ठिक ढङ्गले अगाडि बढिराखेका छौँ, ठिक गतिमा हामी हिँडिराखेका छौँ। त्यसैले यो एउटा आधारमाथि उभिएर, यो जगमाथि उभिएर आगामी दिनमा हामी अगाडि बढ्न सक्नेछौँ। हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा बजेटहरू ठिक ढङ्गले, समयमा, पारदर्शी ढङ्गबाट गुणस्तरीय रूपमा सम्पन्न हुने कारणै हुनेछन्। त्यसैको निम्ति हामीले एउटा अधिकार सम्पन्न अनुगमन संयन्त्रको हामीले परिकल्पना गरेका छौँ। त्यो छिट्टै हामी त्यो बनाउँछौँ। हामीले जिल्ला जिल्लामा पनि अनुगमन गर्ने संयन्त्रको हामीले परिकल्पना गरेका छौँ। त्यसमा मान्य सदस्यहरूको उपस्थितिलाई हामीले अनिवार्य गरेका छौँ। त्यो उपस्थितिलाई त्यो कमिटीको संरचनाको सदस्यको अर्थमा पनि अलिकति सुरुमा बुझ्न खोजियो कि भन्ने जस्तो एउटा मैले महसुस गरेको थिएँ। त्यो संरचनाको सदस्यको रूपमा होइन कि मान्य सदस्यहरूको अनिवार्य उपस्थितिलाई त्यहाँ प्रबन्ध गर्ने कुरा र त्यसमार्फत चाहिँ सम्पूर्ण विकास बजेटहरूलाई, आयोजनाहरूलाई एउटा तिनवटा अवस्थामा, सुरुमा र मध्य अवस्थामा र अन्तिममा मूल्याङ्कन गर्ने र प्रभावकारी ढङ्गले बजेटहरूलाई कार्यान्वयन गर्ने कुरामा त्यसले भूमिका खेल्न सक्ने गरिकन हामीले त्यस्तो प्रबन्धहरू गरेका छौँ। त्यसैले सबै मान्य सदस्यज्यूहरूलाई मेरो आग्रह छ कि यो नीति र कार्यक्रम सर्वसम्मतिले पारित हुनेछ। यसमा मतलब चाहिँ सबैको एउटा समर्थन छ भन्ने कुरा पनि प्रकट भइ नै सकेको छ। छलफलमा भाग लिनुभएका मान्यज्यूहरूले केही टिप्पणीहरू गर्नुभएको छ। ती टिप्पणीहरूलाई सकारात्मक रूपमा ग्रहण गरिएको छ, त्यसलाई आत्मसात गरिएको छ। त्यसैले सबै मान्य सदस्यज्यूहरूमा यस नीति र कार्यक्रममा समर्थन जनाइदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म अन्तमा मान्य सभामुखज्यू, उपसभामुखज्यू, सबै मान्य सदस्यज्यूहरू, हाम्रो संसद सचिवालय, सबै कर्मचारी वर्ग, पत्रकार, सञ्चारकर्मी साथीहरू, मर्यादा पालक सबैमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो नीति र कार्यक्रमलाई एउटा सकारात्मक कोणबाट टिप्पणी गरेर समृद्ध बनाउने मार्गदर्शन गर्ने सबै पक्षप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण मान्य सदस्यज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफ्नो भनाइहरूलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।